नमस्ते, नेपाल यात्रा इन्टरटेनमेन्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट पनि गर्नुहोला। आज म प्रणामी मन्दिर मुक्तिधामको बारेमा चर्चा गर्दैछु। आउनुहोस् अब सुरु गरौँ। प्रणामी मन्दिर मुक्ति धाम कोशी प्रदेश सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा अवस्थित एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो मन्दिर विशेष गरी प्रणामी धर्मका अनुयायीहरूका लागि आस्थाको केन्द्रबिन्दु हो र यसले यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक विविधतामा महत्त्वपूर्ण योगदान पुर्‍याएको छ। प्रणामी मन्दिर, जसलाई श्री ५ कृष्ण प्रणामी मन्दिर पनि भनिन्छ, विशेष गरी प्रणामी समुदायको धार्मिक आस्थाको प्रतीक हो। यो मन्दिर धार्मिक कार्य, पूजापाठ, सत्संग र विभिन्न चाडपर्वहरू मनाउनका लागि प्रयोग गरिन्छ। प्रणामी धर्मका अनुयायीहरूका लागि यो एउटा पवित्र स्थल हो जहाँ उनीहरूले आफ्ना आध्यात्मिक क्रियाकलापहरू सञ्चालन गर्छन्। प्रणामी मन्दिरको वास्तुकला सामान्यतया हिन्दू मन्दिर शैलीमा आधारित छ। यसमा परम्परागत नेपाली र भारतीय मन्दिरहरूको प्रभाव देख्न सकिन्छ। मन्दिरको भित्री भागमा विभिन्न देवी-देवताका मूर्तिहरू स्थापित गरिएका छन्, जसमध्ये विशेष गरी भगवान् कृष्ण र प्रणामी धर्मका प्रवर्तक श्री ५ कृष्ण प्रणामी महामति प्राणनाथको विशेष स्थान छ। मन्दिर परिसर शान्त र स्वच्छ वातावरणका लागि प्रख्यात छ, जहाँ भक्तजनहरूले शान्तिपूर्वक ध्यान र पूजा गर्न सक्छन्।
सिंहासन प्यारो प्यारे, सोहे सिंहासन प्यारो प्यारे, सोहे सिंहासन प्यारो प्यारे। श्वेत सिन्दूर।
निरखे श्रृंगार शोभा अति भारी, निरखे श्रृंगार।
प्रणामी मन्दिरमा वर्षभरि विभिन्न धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन हुन्छन्। दैनिक पूजा र आरती। नियमित रूपमा दैनिक पूजा र आरती गरिन्छ। सत्संग र प्रवचन। प्रणामी धर्मका धार्मिक ग्रन्थहरूमा आधारित सत्संग र प्रवचन कार्यक्रमहरू आयोजना गरिन्छ। चाडपर्व। कृष्ण जन्माष्टमी, प्राणनाथ जयन्ती, होली, दीपावली र अन्य हिन्दू तथा प्रणामी चाडपर्वहरू भव्यताका साथ मनाइन्छन्। भजन कीर्तन। नियमित रूपमा भजन कीर्तनका कार्यक्रमहरू सञ्चालन हुन्छन्। सामाजिक कार्य। कहिलेकाहीँ मन्दिर परिसरमा रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर वा अन्य सामाजिक कल्याणका कार्यहरू पनि सञ्चालन गरिन्छ। इटहरी उपमहानगरपालिकाको एक प्रमुख स्थानमा अवस्थित छ, जसले गर्दा यहाँ पुग्न सहज हुन्छ। इटहरी बजारबाट सार्वजनिक यातायात वा निजी सवारी साधन प्रयोग गरेर सजिलै मन्दिरसम्म पुग्न सकिन्छ। इटहरी पूर्व पश्चिम राजमार्गको छेउमा रहेकाले नेपालका अन्य भागबाट पनि यहाँ आउन सजिलो छ। पर्यटकीय महत्व। धार्मिक महत्वका साथसाथै प्रणामी मन्दिर इटहरीको एक पर्यटकीय आकर्षण पनि हो। यहाँ आउने पर्यटकहरूले मन्दिरको शान्त वातावरण, वास्तुकला र स्थानीय धार्मिक परम्पराको अनुभव गर्न सक्छन्। यो मन्दिर इटहरी भ्रमण गर्ने जो कोहीका लागि एक राम्रो गन्तव्य हुन सक्छ, विशेष गरी जो धार्मिक र सांस्कृतिक स्थलहरूको अध्ययनमा रुचि राख्छन्। प्रणामी मन्दिर इटहरी धार्मिक सहिष्णुता, शान्ति र आध्यात्मिक चेतनाको प्रतीक हो। यो प्रणामी समुदायका लागि एउटा महत्त्वपूर्ण धार्मिक केन्द्र मात्र नभई इटहरीको समग्र धार्मिक र सांस्कृतिक परिदृश्यको एक अभिन्न अङ्ग पनि हो। यहाँको भ्रमणले तपाईलाई शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्दछ। तपाईहरू पनि एकपटक यो मन्दिरको भ्रमण गर्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथीहरू, यदि तपाईलाई यो भिडियो साँच्चीकै मन पर्यो भने मात्र लाइक गर्नुहोस्। तपाईले अहिलेसम्म मेरो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।